मङ्सिर महिना कस्तो बित्दैछ यहाँको, मङ्सिर महिनामा कसरी के गर्दा राम्रो हुन्छ, कस्तो लाउँदा राम्रो हुन्छ, कहाँ घुम्न जाँदा राम्रो हुन्छ, अथवा मङ्सिर महिना कसका लागि कस्तो छ, कुन राशिका लागि कस्तो छ, वैवाहिक जीवनमा मधुमासको नामले चिन्ने वैवाहिक जीवनमा अघि बढ्नलाई कस्तो छ, यी सम्पूर्ण नालीबेलीका साथमा हामी यो महिनाको चाहिँ राशिफल र यो महिनाको बारेमा चाहिँ फलादेश लिएर आइरहेका छौँ। र यो महिना कस्तो छ त भने यो चाहिँ अलिकति अलिक कठिन खालको छ। बार घोर बारका कारणले गर्दा अलिकति कठिन परिश्रम गर्नेहरूले ठुलो फल प्राप्ति गर्ने यो चाहिँ आइतबार परेको छ। त्यसमध्ये चाहिँ अब सङ्क्रान्तिको दिन पुनर्वसु नक्षत्र परेको हुनाले पुनर्वसु नक्षत्र सबै शुभका कार्यका लागि, मङ्गलका लागि राम्रो भए पनि अलिक स्वास्थ्य सम्बन्धी आइतबार परेकाले केही स्वास्थ्यमा खराबीहरू बढी आउन सक्छन्। त्यसैले चिसोबाट जोगिनका लागि कार्यहरू गर्नुपर्ने, सूर्यको उपासना गर्नुपर्ने यो महिना देखिन्छ भने यो महिनामा के छ त भनेदेखि देवताको नाम केशव र देवीको नाम विशालाक्षी हुन्छ। केशवको अर्थ चाहिँ अत्यन्त चाहिँ भगवान विष्णुको नाम हो भने विशालाक्षीको अर्थ विशाल आँखा भएकी भनेर बताउँछ। यसले गर्दा धेरै राम्ररी हेर्ने दृष्टि अथवा चाहिँ ठुला ठुला नयनहरू भएकी भगवतीको विशेष उपासना हुने यो चाहिँ महिना पनि हो र मधुमासको नामले चिनिन्छ। र एउटा मधु भनेको मधुको अर्थ मह, मासको अर्थ महिना, मह जस्तो मिठो आनन्ददायी, न गर्मी चाहिँ हुन्छ न जाडो हुन्छ। त्यसैले वैवाहिक जीवनमा अनि अत्यन्त पवित्रमय कर्ममा लाग्नका लागि यो महिना शुभ छ। र यो महिना कस्तो छ त कुन कुन राशिलाई शुभारम्भ गरौँ यो महिनाको राशिफल मेष राशिबाट। मेष राशि हुनेहरूका लागि यो महिना अत्यन्त लाभदायी छ। पूर्वार्धमा अलि सामान्य केही कठिनाइ भए जस्तो महसुस हुन्छ। 7 गतेसम्म चाहिँ अलिकति विवाहका कार्यहरूमा, शुभ कार्यहरूमा मेष राशिहरूले अगाडि बढ्नका लागि धेरै ठुल्ठुला व्यक्तिहरूको साथ लिएर अघि बढ्नुपर्छ भनेदेखि 7 गतेदेखि लिएर 21-22 गतेसम्मको समय चाहिँ सबभन्दा राम्रो छ मेष राशिलाई। र त्यही 21, 22, 23 गतेसम्ममा धेरै शुभ फलहरू प्राप्ति गर्न सक्नुहुन्छ। धनधान्यको वृद्धि, लक्ष्मी जस्तै चाहिँ कन्याकुमारी अथवा कुमार भगवान जस्तो कुमार भेट्ने इच्छाहरू पनि पुरा हुन्छन् मेष राशिलाई। धेरै लाभदायी छ। 7 गतेसम्म भने अलि संयम ढङ्गले, अलि आनन्द ढङ्गले रमाउनु होला, रम्नु होला। यो महिना मध्यम मात्र छ, पूर्वार्ध भने उत्तरार्ध धेरै राम्रो मेष राशिलाई रहेको छ। वृष राशि। वृष राशि उनीहरूका लागि कस्तो छ त? वृष राशि उनीहरूका लागि यो महिना अत्यन्त लाभदायी छ। यात्रामा, धनधान्यको वृद्धिमा, त्यसै गरिकन बाली नालीहरूको प्रशस्ति उत्पादनमा आफूलाई अघि लगाउन सकिन्छ। कृषिजन्य विषयबाट, यात्राकोबाट, देश विदेशका बिग्रिएका कार्यहरूबाट राम्रो हुने र विदेशबाट स्वदेश फर्किन इच्छा गर्नेहरूले यो महिनामा स्वदेश फर्किएर शुभ कार्यहरूको थालनी गर्न चाहना राख्नेहरूले, वैवाहिक जीवनमा बाँधिन चाहनेहरूले यो महिनामा यो वृष राशि हुनेहरूले यो महिनाभरि नै धेरै राम्रो फल प्राप्ति गर्न सक्दछन् र यो महिना वृष राशिका लागि धेरै सुखदायी, धेरै राम्रा कार्यहरू गरेर अघि बढ्ने, धनधान्यको वृद्धि, यात्रा भ्रमण र धनधान्यलाई अझै अघि बढाउने, आर्थिक उन्नति हुने समय रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि हेर्दा यो महिना कस्तो छ त? मिथुन राशि हुनेहरूका लागि यो महिना लाभदायी छ। मिथुन राशि हुनेहरूले पूर्वार्धमा धेरै राम्रा शुभ व्यापारहरू, त्यसै गरिकन व्यवसायहरूबाट सफलता प्राप्ति गर्न सक्नुहुन्छ। आफ्ना नराम्रा कुराहरू, विकारहरूलाई चिनेर राम्रो मार्गमा, राम्रो कार्यमा लाग्ने शक्ति जुट्नेछ। उत्तरार्धमा अन्न, धन, व्यापार, व्यवसाय, वैवाहिक जीवन जस्ता कर्महरूमा, दाम्पत्य सुखहरूमा धेरै सफलता मिलेर जाने महिना मिथुन राशिलाई रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो महिना अत्यन्त लाभदायी नै हो, तर पनि धेरै विचार पुर्याएर अघि बढ्नुपर्छ। कर्कट राशि हुनेहरूले यो महिनामा विवाह गर्नुपर्दा, कुनै शुभ कार्य गर्नुपर्दा धेरै विचार पुर्याएर भगवानको भक्तिपूर्वक अघि बढ्नुपर्छ। पूर्णिमाका दिन, सोमबारका दिन विशेष खानपानलाई बारेर सेतो रङका वस्त्रहरू लगाएर कर्कट राशि हुनेहरूले अघि बढ्नुपर्छ। नभए रोग व्याधि, समस्या, चोटपटक भए पनि हुन सक्छ। 13 गतेसम्म अत्यन्त कठिनाइ छ। 13 गते पछाडि भने अलिकति धेरै ठुल्ठुला कष्टहरूबाट चाहिँ पार पाइने देखिन्छ। अल्झेका कार्य पुरा गर्न पनि 13 गते पछाडि विशिष्ट व्यक्तित्वको साथ सहजले पाइन्छ भने विवाहका लागि मध्यम मात्र समय रहेको छ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि।
सिंह राशि हुनेहरूका लागि कस्तो छ त? सिंह राशि हुनेहरूका लागि यो समय धेरै लाभदायी छ। सिंह राशि हुनेहरूले पूर्वार्धको महिना अथवा महिनाको 11 गतेसम्म अलिकति कार्यमा ढिला सुस्ती हुने, चिन्ता हुने, कार्य नहोला जस्तो हुने हुन सक्छ। 11 गते पछाडि भने धेरै राम्रा कार्यहरू यो महिनामा उपलब्धि हुनेछ सिंह राशि हुनेहरूका लागि। 11 गते पछाडिको समयमा विवाह गर्नका लागि, नयाँ स्थानको भ्रमण गर्नका लागि, व्यापार व्यवसायलाई वृद्धि गर्नका लागि धेरै लाभदायी देखिन्छ यो महिना सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो महिना कस्तो छ त? कन्या राशि हुनेहरूका लागि यो महिना धेरै लाभदायी देखिन्छ। धनधान्यको वृद्धि, व्यापार व्यवसाय फस्टाउने, पारिवारिक समृद्धिमा अघि बढ्न पाउने, सुखहरूको अनुभव गर्न पाउने, आत्मरति आफ्नो इच्छा अनुसारका कार्यहरूलाई, शुभ कर्महरूलाई अघि बढाउन पाउने, आफूले मन पराएको मान्छेसँग भेट्न पाउने, आफ्नो कुनै दाम्पत्य जीवनको सुख प्राप्ति हुने अथवा पति पत्नीको जुन चाहिँ ढिला सुस्ती भेटघाटमा भएको छ भने त्यहाँबाट भेटघाटमा सरलता मिल्ने, कुनै कार्यमा अवरोध भएको छ भने कार्य सफल हुने, यस्तो खालको चाहिँ महिना रहेका यो मधुमास, यो मङ्सिर महिनामा कन्या राशिहरूले धेरै राम्रो फल प्राप्ति गर्ने भएकाले आफूलाई शुभ कर्मप्रति लगाएर अघि बढ्नुभयो भने धेरै सफलताहरू हात पार्न सक्ने महिना रहेको छ। तुला राशि हुनेहरूका लागि यो महिना अत्यन्त लाभदायी नै छ। सोचे जस्ता कार्यहरू पुरा गर्नका लागि धेरै ठुलो मुकाबिला, आफ्ना आफन्तजनसँगको सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ। तुला राशि हुनेहरूले यो महिनामा धेरै ठुला कार्यहरूलाई अघि बढाउनलाई धेरै गाह्रो नै छ, तैपनि आफ्नो आत्मबलको वृद्धि गर्दै शुभ कार्यहरूको थालनी गर्न सकिनेछ। तर पनि मनमा त्रास र भयको वातावरण भने सिर्जना गर्ने तत्त्वहरूले अलि दुःख दिन सक्छन् र पनि 21 गते पछाडि उत्तरार्ध भने राम्रो हुनेछ। 21 गतेसम्म चाहिँ अलिक कठिनाई, अलि सङ्घर्षपूर्ण तुला राशिका लागि यो महिना रहेकाले धेरै विचार पुर्याएर मात्र कार्यमा अघि बढ्नुपर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको यो महिना धेरै लाभदायी छ। वृश्चिक राशि हुनेहरूले गर्न लाग्नु भएको कार्यमा सफलता मिल्नेछ। नयाँ स्थानमा भ्रमण हुनेछ। नयाँ कार्यहरू गर्न पाउने समय रहेको छ। विविध शुभ मनोरञ्जनका कार्यहरूमा सरिक हुन पाइन्छ। आफूलाई मन परेका स्थानमा जान पाउने, आफूलाई मन परेको मान्छेसँग भेट हुने, मन परेको परिकारहरूको भोजनमा सरिक हुन पाउने र मन परेको स्थानमा चाहिँ अतिथिको स्वरूपमा भ्रमण गर्न पनि पाउने समय रहेकाले यो महिना वृश्चिक राशि हुनेहरूका लागि एउटा मधुर समयको रूपमा रहेको छ र आत्मबल, आत्म वृद्धि पनि सूर्यका प्रभावले गर्दाखेरि हुनेछ, तेजको वृद्धि हुनेछ भने धेरै शुभ फलहरू यो महिनामा वृश्चिक राशिहरूले लिन सक्ने देखिन्छ। मनोरञ्जनको क्षेत्रमा लाग्नेहरूले त झन् धेरै ठुलो सफलता हात पार्न सक्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि खासै नराम्रो देखिँदैन। धनुराशि हुनेहरूका लागि पूर्वार्धमा केही लगानीका वातावरणहरू अगाडि बढ्नेछन्। त्यसै गरी आम्दानीका स्रोतहरूलाई बढाउने खालका कार्यमा सरिक हुन पाइनेछ। व्यावसायिक र पारिवारिक हितमा लाग्न पाइनेछ। मनोरञ्जन सँगसँगै शैक्षिक गतिविधिहरूमा सरिक हुन पाइनेछ। उत्तरार्धमा स्त्रीको सुख, धनधान्यको वृद्धि, व्यापार व्यवसायको वृद्धि सँगसँगै लगभग 9 गते पछाडि धेरै राम्रा कार्यहरू, विवाह बन्धन जस्ता विषयहरूमा पनि कर्म अगाडि बढाउन चाहनेहरूले सफलता हात पार्न सक्ने महिना धनुराशिका लागि रहेको छ। मकर राशि। मकर राशि हुनेहरूको महिना यो मङ्सिर महिना धेरै उत्तम छ। मकर राशि हुनेहरूले धेरै लाभका, धेरै उन्नतिका, धेरै सफलताका मार्गहरूमा यो महिना लाग्ने बित्तिकैदेखि पाउन सक्नुहुन्छ भने यो महिनाभरि नै धेरै सफलताहरू मिलेर जानेछ। मकर राशि हुनेहरूको लागि बिग्रिएका कार्य पुरा हुने, सम्बन्धमा सुधार आउने, पारिवारिक दाम्पत्य, त्यसै गरिकन मित्रताको सम्बन्धमा अझै सुधार हुने र जस्ता कार्यहरूलाई पनि विचार पुर्याएर सोचेर अघि बढाउनु भयो भने धेरै सफलताको मार्गमा अगाडि बढ्ने महिना रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो महिना अत्यन्त लाभदायी छ। कुम्भ राशि हुनेहरूले पूर्वार्धमा धेरै राम्रा कार्यहरूप्रति जागरुक हुन पाउनुहुन्छ। आफ्नो कर्मप्रति सक्रिय भएर लाग्न पाउनुहुन्छ। गर्दै गरेको कार्यमा अत्यन्त लाभ मिल्नेछ। व्यावहारिक जीवनमा पनि धेरै ठुलो सफलता थपिनेछ। अन्तर्हृदयबाट उब्जिएका नराम्रा कुराहरूलाई विशिष्ट विद्वान व्यक्तित्वहरूसँगको भेटघाटले कार्य अगाडि बढ्नेछ भने लगभग लगभग 21 गते पछाडि भने विचार पुर्याउनु पर्नेछ। कार्य गर्दै गर्दा अवरोधहरू आउन सक्छ। अवरोधलाई पन्साउनका लागि विशिष्ट व्यक्तित्वहरूको सल्लाहले मात्र कार्य अगाडि बढाउनु पर्नेछ। यस समग्रमा हेर्दा कुम्भ राशिका लागि यो महिना मिश्रित छ, त्यति धेरै ठुलो फल त मिल्दैन, तर पनि आफ्नो मनले सोचेका सामान्य शुभ कर्महरू भने पुरा हुनेछन्। मीन राशि। मीन राशि हुनेहरूको यो महिना अत्यन्त लाभदायी छ। मीन राशि हुनेहरूले पूर्वार्धमा अलि आफ्नो कार्य होला कि नहोला भनेर अलि अगाडि बढ्दा अलि विवादमा परे जस्तो महसुस हुन सक्छ, शरीरमा आलस्यता आउन सक्छ, उत्तरार्धमा रोग व्याधि समस्याहरू आउन सक्छन्। त्यसैले पूर्वार्धदेखि नै, यो पहिलो हप्तादेखि नै धेरै सजग ढङ्गले अगाडि बढ्नु पर्नेछ। पूर्वार्धदेखि नै खानपानमा, जुन चाहिँ टाढा टाढाको यात्रामा, यातायातको साधन, सवारी साधनहरूको प्रयोगमा धेरै विचार मीन राशिले पुर्याउनु पर्नेछ भने खासै नराम्रो छैन, तर पनि साना साना कुराहरूले मन खिन्न हुने, मनमा चिन्ता हुने, ग्लानि हुने कार्यहरू हुन सक्छन्। त्यसैले विद्वान मित्रहरूको साथ लिएर अघि बढ्नुभयो भने आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। सम्पूर्ण राशिका राशिफल यो महिनामा कस्तो रहेको छ त भन्ने बारेमा जानकारी गरायौँ।